कहिले पनि यो सामसिङवासीले उन्नति पाउँदैन। मैले हक जमाएर भनेको, मेरो अधिकार लाग्छ। आज म यहाँ आउन अति असुविस्ता महसुस गरिरहेका थिएँ। सामसिङवासीले यति छिटो भुलिँदो रहेछ भन्ने कुरोमा माया छ, सम्झना छ, रहिरहोस्। भगवानको घर देर हुन्छ, अधेर हुँदैन। यो मञ्चमा, यो पाठमा गुरुजनहरू हुनुहुन्छ, हजुरहरूलाई प्रणाम छ मेरो हृदयबाट। भजन टोली, हजुरको मुखारविन्दबाट जुन मिठा मिठा धुनहरू हाम्रा यहाँका बासिन्दाहरूलाई सुनाउनुहुन्छ, सुनेपछि उहाँहरू नाच्नुहुन्छ अनि नाचेपछि उहाँले एउटा जिम्मेवारी भन्ने कुरा बुझिन्छ। त्यो धुन तपाईँको मुखारविन्दबाट सुन्नुभएको उहाँलाई पनि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र आज यहाँ मरेको आत्माहरू, मृत्यु आत्माहरूको नाममा हाम्रो बाजेहरू, दाजुहरू, दिदीहरू, आमाहरू, बुवाहरू, भाइहरू, छोराछोरीहरू धेरैभन्दा धेरै एज नपुगिकन बेकालमा मृत्यु, विभिन्न प्रकारको कष्टहरू, यस्ता चिजहरूले आज ग्रसित पारेका कुराहरू हुन्छन्। यसले गर्दाखेरि भगवत महापुराणहरू, विश्व पुराणहरू गरिन्छन्। त्यसबाट मुक्ति पाउने एउटा आशा, विश्वास रहन्छ। धार्मिक दृष्टिकोणबाट, हिन्दू धर्मबाट यो बुझिन्छ। त्यसले गर्दाखेरि यो चिजलाई हृदयबाट ग्रहण गर्नुपर्छ, एकदमै मन हृदयबाट। यो एउटा देखाउटी होइन, मजा होइन। यो तपाईँले भक्ति भावना लगाएर पूजा गर्नुहुन्छ भने तपाईँले अवश्य पाउनुहुन्छ, हजुरले अवश्य पाउनुहुन्छ। तर यसलाई पोलिटिकलाइज गर्नुभयो भने पाउनुहुन्न। यहाँ यो मञ्चमा, यो प्लेटफर्ममा विभिन्न धर्म, विभिन्न पार्टी, विभिन्न संस्थाको मानिसहरू आउँछन्। यो एउटा धार्मिक दृष्टिकोणमा राजनीति कसैले गर्नु हुँदैन। यसमा राजनीतिक भयो भने तपाईँले ब्लेसिङ कहिले पाउँदैन। उहाँहरूको पाठ, उहाँहरूको योगदान, उहाँहरूको प्रवचनले चाहिँ आज यहाँको विभिन्न कष्ट पीर मार्गहरू आज भोगिरहेका छन्, हिँडिरहेका छन्, मरेका आत्माहरू घुमिरहेका छन्। उहाँको प्रवचनले आज यो चिजहरू सबै कुरो खतम भएर जान्छ। तर यसमा अलिकति भगवान्ले त कहिले पैसा माग्दैन, भगवान्ले कहिले डोनेसन माग्दैन। तपाईँको योगदान हुनुपर्छ, तपाईँहरूको एक एकजनाको योगदान हुनुपर्छ, एक एकजनाको आज तपाईँहरूको माया हुनुपर्छ र मात्र भगवान् तपाईँले पाउनुहुन्छ। तर भगवान्लाई तपाईँले बेच्नुभयो भने, भगवान्लाई तपाईँले बेच्नुभयो भने, भगवान्लाई तपाईँले पैसामा तौलिनु भयो भने कहिले पनि यो सामसिङवासीले उन्नति पाउँदैन। मैले कुन आधारमा भन्दैछु भने तपाईँहरूलाई मैले हक जमाएर भनेको, मेरो अधिकार लाग्छ। कसैको अधिकार लाग्दैन होला, तर मेरो चाहिँ अधिकार लाग्छ। म हक जमाएर नै तपाईँहरूको अभिभावकको रूपमा भन्न चाहन्छु। र यो चिजहरूदेखि अलिकति धार्मिक दृष्टिकोणमा पण्डितजीहरूलाई, गुरुजनहरूलाई पनि बचाउनुपर्छ। म आज आएँ, म गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट आएको होइन, म अभिभावकको रूपबाट आएको, तपाईँलाई सम्झेर, तपाईँको माया सम्झेर आएको। त्यसले गर्दाखेरि मेरो सबै भक्तजनहरू, मेरो कमिटीलाई मेरोमा त्यस्तो दिने क्षमता त छैन, तर म 11,000 तपाईँहरूलाई डोनेसन दिन चाहन्छु। तर त्यसलाई सर्वस्व सम्झिनुहोस्।
माया रहिरहोस् है, माया रहिरहोस्। जब यो संसार छोडेर जान्छौँ नि, केही लिएर जाँदैनौँ, केही लिएर जाँदैनौँ। आमाको गर्भबाट नाङ्गै आएको हो, नाङ्गै जानुपर्छ, बुझ्यो नि? तपाईँले छोड्नुपर्छ भने चाहिँ यो भक्ति भावना छोड्नुपर्छ, आराधना छोड्नुपर्छ। उहाँको शक्तिहरू यहाँ विभिन्न प्रकारको प्रवचनहरू गर्दाखेरि तपाईँ नाचेको, मजा गरेको, तपाईँको एउटा आराधना गरेको, धुप काँटीबाट घुमाएको, यो चिजहरूले चाहिँ आज तपाईँहरूले यादगार भइरहन्छ। नत्र भोलि जान्छन् नि, पर्सि जान्छन्। यो चिज याद गर्नुहोस्। त्यसले गर्दा प्रवचनमा, पूजामा कुनै प्रकारको पोलिटिक्स हुनुहुँदैन। मैले अहिले फेसबुकमा देख्दै थिएँ, गाह्रो पर्छ तपाईँहरूलाई, साह्रो पर्छ, बुझ्नुभयो? यहाँ टिएमसीको पनि मान्छेहरू होला, यहाँ सिपिएमको मान्छे होला, यहाँ अरू पार्टीको पनि मान्छे होला। त्यसले गर्दाखेरि यो चिज चाहिँ धार्मिक दृष्टिकोणमा पण्डितजी हजुरले पनि यो चिजलाई एकदमै शुभकामना छ यो पूजालाई, सम्पूर्ण सामसिङवासीलाई। म त दिएको मान्छे हो नि, मैले त दिएको मान्छे हो नि, मेरो त अधिकार लाग्छ नि। कोही नदिकन अधिकार खोज्छ।
जय होस्।
बुझ्यो नि, कोही नदिकन अधिकार खोज्दा चाहिँ सुसुक्कै मन दुख्दो रहेछ, पीडा हुँदो रहेछ। त्यसले गर्दा अलिकति हजुरलाई मैले भन्न चाहेको भाइ, उहाँहरूलाई मेरो एकदमै कमिटीलाई शुभकामना छ। यो राम्रो पूजा भएर जाओस्, तपाईँहरूलाई एकदम आशीर्वाद दियोस् सामसिङवासीलाई, किनभने छिटोभन्दा छिटो यो क्षेत्रहरू राम्रो भएर जाओस् भन्ने शुभ सन्देश राख्दै म यो एउटा दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार हजुरहरूलाई।
र